खेलकुद समाचार प्रायोजक माउन्टेन ड्यू, डरको अगाडि जित छ। Joy papaya face wash try गर्ने होइन त? ढुक्क quality, Dhukka service, Vibon office and home chairs.
Kantipur खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल सङ्घ एन्फालाई विश्व फुटबलको सर्वोच्च निकाय फिफाले प्रतिबन्ध लगायो। त्यसपछि नेपाली फुटबल ठप्प छ। यसले खेलाडी र फुटबलका धेरै व्यक्तिको रोजगारिता गुमेको छ नै नेपाली फुटबलको भविष्य नै अन्यलमा परेको छ। अहिले कसैलाई थाहा छैन अब के हुन्छ। यो प्रतिबन्ध फुकाउन एन्फा वा सरकारले के गरिरहेका छन्। त्यसैले पनि फुटबलकर्मी आत्तिएका छन्। उनीहरूले भन्न थालेका छन्, चाँडोभन्दा चाँडो फुटबलको यो डेडलकको अन्त्य गरिदेऊ अनि हामीलाई खेल्ने वातावरण मिलाइदेऊ। यस्तोमा सरकारले अहिले फिफासँग छलफल गरिरहेको र चाँडै समाधान निकाल्ने बताएको छ। नेपालमा अहिले फुटबल प्रतिबन्धित छ। नेपालले बङ्गलादेशमा हुने साफ च्याम्पियनसिप खेल्न पाउँछ कि पाउँदैन थाहा छैन। खेल्न पाए समूह एमा हुनेछ भनेर साफले भनिसकेको छ। तर विश्व फुटबलको सर्वोच्च निकायले नेपालमा थर्ड पार्टी इन्टरफेरेन्स भन्दै नेपाली फुटबललाई प्रतिबन्ध लगाउने निर्णय गरेको पनि आज 6 हप्ता पुरा भइसकेको छ। यसबीचमा न एन्फा र सरकारबीच छलफल भएका छन्, न नेपाली फुटबल प्रतिबन्धबाट बच्ने बाटोतर्फ अगाडि बढेको छ भन्दै सरोकारवालाहरूले नै आवाज उठाउन थालिसकेका छन्। अहिले खेलाडीहरूले खेल्न पाएका छैनन्, प्रशिक्षकहरूले प्रशिक्षण गर्न पाएका छैनन्, प्रत्यक्ष रूपमा सयौं व्यक्तिले रोजगारी गुमाएका छन्, अप्रत्यक्ष रूपमा फुटबलबाट हजारौं व्यक्ति प्रभावित बनेको हामी देख्न पाउँछौँ। फुटबल समर्थकहरूलाई लाग्न थालेको छ अब फुटबल कहिले फर्किएला र हेर्न पाइएला। आज हामीले फुटबलका यिनै स्टेक होल्डरहरूसँग कुरा गरेका छौँ।
गेम भनेको हाम्रो लागि लाइक फेस्टिभल जस्तो हो नि त। अब त्यो फेस्टिभलै सेलिब्रेट गर्न नपाउँदा त अभियसली नराम्रो लागिहालेछ। अब खेल्न पनि पाइरहेको छैनौँ, आज ट्रेनिङ मात्रै गरिरहेको छौँ। प्रायः हाम्रो प्लेयरहरू सबै भुटान गएर खेलिरहनु भएको छ होइन। प्लेयरमा चाहिँ एकदमै त्यो हुन्छ नि डिमोटिभेट चाहिँ फिल भइरहेको छ भनौँ न। त्यही रिक्वेस्ट यही छ कि एज अ प्लेयर भएर चाहिँ सकेसम्म होइन कति चाँडो गर्न सकिन्छ ब्यान्डलाई चाहिँ खुलाउँ भन्न चाहन्छु।
यसले गर्दाखेरि चाहिँ डाइरेक्ट असर भनेको चाहिँ कसलाई पर्छ भन्दाखेरि एउटा प्लेयर, सुरुमा प्लेयर, त्यस पछाडि प्रशिक्षक, रेफ्री, कर्मचारी, अब योसँग सम्बन्धित जोडिएको धेरै छ हैन, लाखौँ हुन्छ होला मलाई जहाँसम्म लाग्छ। तर अहिले रिसेन्टली अहिलेको प्रब्लम भनेको चाहिँ जुन ब्यान छ त्यो ब्यान चाहिँ तत्कालै हामीले चाहिँ खोल्न सकेनौँ भने यसको असर चाहिँ धेरै नै ठुलो पर्न जान्छ।
वर्षौँ लाएर मेहनत गरेर एउटा खेलाडी एउटा स्टेजमा एउटा पिक अवस्थामा आएको हुन्छ। एउटा खेलाडी सधैँ पिक अवस्थामा हुन्छ भन्ने छैन। पिक अवस्थामा आएको प्लेयर्सले चाहिँ सहभागितै जनाउन नपाएपछि त उसको मेहनत, उसको जीवनप्रतिको, खेलप्रतिको सबै मेहनत त खेर गयो नि त।
सरकारले कम्तीमा पनि डोमेस्टिक फुटबल चाहिँ सञ्चालन गर्नको लागि चाहिँ तुरुन्तै एडहक कमिटी गठन गरेर चाहिँ फुटबलको डोमेस्टिक प्रोग्रामहरू चाहिँ नियमित रूपमा सञ्चालन गर्नुपर्ने थियो। त्यो भएको अवस्था देखिँदैन।
आजको दिनमा अलिकति प्राइभेट सेक्टरलाई स्पोर्ट्समा रिटर्न छैन कि भन्ने एउटा एन्भाइरोमेन्ट चाहिँ क्रिएट भएको छ। अब फुटबलको आफ्नै अवस्थाले गर्दाखेरि फुटबलमा चाहिँ यो कुरा झनै च्यालेन्जिङ भएको छ। मेन कुरा एउटा क्ल्यारिटी होस्, कुनै पनि एउटा प्रतियोगिता अथवा कुनै पनि खेलको अथवा कुनै इन्फ्रास्ट्रक्चरको कुरा छ भने if the dedicated deadlines are met र सबैलाई आफ्नो एउटा ठाउँ मात्रै दियो भने यो मेरो विचारले यो अटोमेटिकली एउटा स्मुथ स्ट्रक्चरमा आउँछ।
नेपाली फुटबलसँग आश्रित खेलाडी, उनका परिवार, त्यसपछि प्राविधिकहरू, रेफ्री, कोचेसहरू, उहाँहरू चाहिँ प्रत्यक्ष रूपमा यसको चाहिँ यो प्रतिबन्धको कारण चाहिँ उहाँहरू चाहिँ प्रत्यक्ष रूपमा प्रभावित हुनुभयो। सरकारले र परिषदले पनि के हो भने फुटबलै मर्ने गरेर फुटबलै चाहिँ अब फेरि बिउतिनै नसक्ने अवस्थामा पुगे पनि चाहिँ प्रतिबन्ध रहिरहोस् भनेर चाहिँ निश्चय पनि सरकार पनि बस्नुहुन्न।
खेलाडीहरू अत्यन्त मर्कामा परेको छ। साफ च्याम्पियनसिप जस्तो प्रतियोगिता आइरहेको छ। अब 15को वर्ल्ड कप पनि अब 211 राष्ट्रलाई ओपन गरेको छ नि त। नेपालले पहिलोचोटि वर्ल्ड कप खेल्दैछ होइन, त्यो पनि रोकिरहेको छ नि त। त्यो त कसैलाई थाहा छैन होइन। अहिले नै साफ घुमिसकेको अवस्था चाहिँ होइन होइन। फिफाले दुईवटा बुँदा पठाएको छ, त्यो दुईवटा बुँदा पुरा गरिदिएपछि त खुलिहाल्छ होइन। त्यसमा चाहिँ अब सबैले आफ्नो स्वार्थ चाहिँ छोड्न सक्नुपर्छ।
फिफाबाट प्रतिबन्धित भएका अखिल नेपाल फुटबल सङ्घ एन्फाका पदाधिकारीहरू भने सरकारले नि पूर्ण रूपमा प्रतिबन्ध फुकुवा गर्नुपर्ने र मात्रै फिफाको निलम्बन फुकुवा हुने बताउँदै आएका छन्। मार्च 25मा नेपाल सरकारले लगाएको प्रतिबन्ध अझै पूर्ण रूपमा फुकुवा नभएको र फिफाबाट प्रतिबन्ध हुनुको कारण यही नै रहेको अखिल नेपाल फुटबल सङ्घका पदाधिकारीको बुझाइ छ।
आफ्नो निर्णयहरू हामीले आफै गर्न पाउनुपर्छ भन्ने बुझाइ हो र यसमा त सरकारले त्यो नगर त पक्कै पनि भन्दैन होला। र अर्को कुरो हामीले चाहिँ वैधानिक हिसाबले अगाडि बढाएको चुनावलाई चाहिँ सम्पन्न गर्नको लागि काहीँ पनि अवरोध देखिँदैन। अब सरकारले चाहिँ के हो भने एउटा नियमको नाममा चाहिँ अब त्यसलाई चाहिँ कसरी हुन्छ, खालि अब्सट्याकल मात्रै गर्ने हो कि भन्ने पछिल्लो उदाहरणहरू हामीसँग प्रशस्त छ। एकले अर्कोलाई दोषारोपण गर्नुको सट्टा नेपाली फुटबललाई कसरी ट्र्याकमा ल्याउँ भन्ने जस्तो पछिल्लो हामीले चाहिँ इन्डियाको उदाहरण पनि हेर्न सक्छौँ हैन। लगभग इन्डियाले त 7 दिनमा यो समस्याको समाधान गरेको।
थर्ड पार्टी इन्टरफेयर भन्ने कुरा छैन, म चाहिँ यसमा चाहिँ मान्दैन। किन भन्दाखेरि एन्फाले तपाईँको चाहिँ फिफा एएफसी र तपाईँको चाहिँ खेलकुद परिषद अथवा सरकारसँग चाहिँ एउटा ब्रिजिङको काम गर्नुमा, पुलको काम गर्नुपर्नेमा आफ्नो स्वार्थ अनुकूल कहिले सरकार देखाउने कहिले चाहिँ फिफा एएफसी देखाएर तपाईँको नेपालको फुटबल चाहिँ भाँडमा पुर्याएको जस्तो चाहिँ मलाई लागिरहेछ।
यता सरकार भने अखिल नेपाल फुटबल सङ्घ एन्फाले लामो समयदेखि कामै गर्न नसकेको, पदाधिकारीहरू असक्षम भएको र यी पदाधिकारीबाट अब नेपाली फुटबल चल्न नसक्ने भन्दै निरन्तर फिफासँग संवाद गरिरहेको स्वयं मन्त्री सस्मित पोखरेल बताउनुहुन्छ। पोखरेलले पछिल्लो केही समय यता फिफासँग निरन्तर संवाद भएको र निकास चाँडै निस्किने आश्वासन दिनुभएको छ।
फिफासँग मेरो व्यक्तिगत तर्फबाट नै, व्यक्तिगत भन्नाले मन्त्रीको हैसियतबाट नै फिफासँग मेरो इमेल मार्फत 4-5वटा इमेल यता आदान प्रदान भइसकेको छ र हामी चाहिँ एउटा बाटोतिर हामी जाँदैछौँ। हाम्रो मात्र के कुरा भने खेलकुद क्षेत्रमा जतिसुकै एन्फा होस्, अरू गभर्निङ बडी होस्, एन्फामा पनि फुटबल बुझेका पदाधिकारीहरू हुनुपर्छ। हाम्रो एउटा मात्र कुरा त्यो हो। यहाँले खेलकुद परिषदमा पनि देख्नुभयो, हामीले खेलकुद परिषदको उपाध्यक्ष, सदस्यहरू सबै खेलकुद क्षेत्रको व्यक्तिहरूलाई ल्याएका छौँ। गभर्निङ बडी एन्फा हुन्छ, त्यसमा चाहिँ खेलाडीहरू हुनुपर्छ, फुटबल बुझेका व्यक्तिहरू त्यहाँ हुनुपर्छ। हाम्रो मात्र त्यति कुरा हो। हामीलाई यो व्यक्ति हुनु, फलानु हुनुपर्छ, त्यो हामीलाई केही पनि छैन। फुटबल बुझेको व्यक्ति हुनुपर्छ, खेलाडीहरू हुनुपर्छ।
एन्फा केवल एउटा संस्था मात्रै होइन, यो नेपाली फुटबलको धरोहर पनि हो र फुटबल केवल एउटा खेल मात्रै नभएर यो आम नेपाली फुटबल समर्थकसँग जोडिएको मनोभावना र एकताको भावना समेत हो। नेपालमा फुटबल प्रतिबन्धित हुनु भनेको यसमा अन्तर्राष्ट्रिय लगानी भित्रिने, निजी लगानी खेलकुदमा आउने लगायतका धेरै क्षेत्रमा यसले अर्थ राख्छ र यसले प्रभाव पार्छ। यसलाई चाँडोभन्दा चाँडो निकास दिनु आवश्यक छ, किन भन्दा स्पोर्ट्स डिप्लोमेसीकै माध्यमबाट नेपाल सरकारले पनि अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्ने लक्ष्य राखेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कोजुका साथ अभय बस्नेत र विनय ज्योति सापकोटा, सिंहदरबार, काठमाडौँ। भुटानी राष्ट्रिय महिला लिग टियर 1 को खेलमा युगेन एकाडेमीले गेल्पु गर्ल्स एकाडेमीलाई 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। मंगलबार आरटीसी आर्टिफिसियल टर्फमा भएको खेलमा गेल्पु गर्ल्स एकाडेमीले 19औं मिनेटमा साङ्गी वाङ्बो मार्फत सुरुवाती अग्रता लिएको थियो। त्यस लगत्तै 20औं मिनेटमा युगम लामो मार्फत युगेन एकाडेमीले बराबरी गोल फर्कायो। पहिलो हाफमा दुवै टोलीले निरन्तर प्रयास गरे पनि थप गोल गर्न सकेनन्। दोस्रो हाफमा पनि गेल्पु गर्ल्स एकाडेमीले अग्रता बनाएर गुमाउन पुगेको थियो। 69औं मिनेटमा छिरिङ लामोले गोल गर्दै गेल्पुलाई खेलमा दोस्रो पटक अग्रता दिलाइन्। तर 83औं मिनेटमा छिरिङ याङदेनले गोल गर्दै खेलमा युगेनको एक अङ्क सुरक्षित गरेकी हुन्। भुटानी राष्ट्रिय महिला लिग टियर 1मा यो यी दुवै टोलीको पहिलो खेल थियो। गेल्पु गर्ल्स एकाडेमी अब आगामी आइतबार नेपाली मिडफिल्डर डुबो रेणुका नगरकोटे र सरू लिम्बूको पारो एफसीको सामना गर्दैछ। यसपटक भुटानी महिला लिग टियर 1मा नेपाली राष्ट्रिय महिला टोलीका अधिकांश खेलाडीको उपस्थिति रहेको छ, जसमा ट्रान्सपोर्ट युनाइटेडमा मात्रै 7 राष्ट्रिय टोलीका खेलाडी रहेका छन्। खेलकुद समाचार अहिलेलाई यति नै।